वस्तुहरू भित्र पसेर पानी खाँदो रहेछ। धामी पोखरी आइरहेको छु होइन, बाजेले भनेअनुसार मैले थोरै तपाईँहरूलाई बताउन लागिरहेको छु। पहिले यहाँ एउटा चरा थियो अरे, त्यो चराले चाहिँ यहाँ जति पनि झरेको पातहरूलाई चाहिँ टिपेर बाहिर फाल्थ्यो अरे के। र अझै पनि तपाईँहरूले हेर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ वरिपरि अब यस्तो पातै पात छ, यत्रो रुख छ, रुखकै फेदमा पोखरी छ र यहाँ चाहिँ एउटा पनि पात छैन क्या, खाली छ यहाँ। अब यता चाहिँ गोठतिर जाने बाटो हो र यता चाहिँ हाम्रो एउटा अर्को जुन मुन्दुमी नामबाट नै आएको एउटा पोखरी रहेछ, त्यो चाहिँ एकदम ओझेलमा परिराखेको पोखरी। त्यसलाई चाहिँ हाम्रो पर्वते भाषामा चाहिँ धामी पोखरी। हामी चाहिँ सिधै धामी पोखरी जाँदैछौँ। यो एकदम घनाघोर जङ्गल छ। यो के के को रुख त म सबै चिन्न सक्दिनँ, तर पनि हाम्रो यात्रा चाहिँ एकदम बवाल भइरहेछ। आज एकदम मौसम शीतल छ, पानी हल्का परेर खुलेको छ। यहाँ पानी यत्रो हाइटमा पनि यहाँ पानी बगिरहेछ, आवाज सुन्नु सक्नुहुन्छ तपाईँ। बाटो चाहिँ हामीले बनाउँदै जानुपर्ने अवस्था आइरहेको थियो र पनि अब यहाँ मैले बाटो पत्ता लगाइसकेँ, मेरो झोला पर छोडेर
यो बाटो हो, गाई हिँडिरहेको छ, हो रहेछ।
खोजिदिनु।
त्यहाँ पोखरीमै गोठ होला फेरि पनि।
अब हामी यता हल्का बाटो भेटे जस्तो छ, तर फाइनल्ली थाहा छैन अहिले। यता बस्नु चरण चाहिँ छ। ल हामीले चाहिँ यहाँ गाई गोरुहरू भेटेका छौँ। उही यता गोरु छ, यता गाईहरू चरण रहेछ, तर बाटो चाहिँ अझै हामी अल्मलिरहेका छौँ। कता छ, हिँड्ने क्रम जारी छ, मौसमले पनि साथ दिँदैछ। अहिले भर्खर अघि पानी परेर ओत लागेर आइज। जाऊ रे राखे, बिच्छे, फुर्के, कलुवा। ल गाई बडो गोरु रहेछ यो चाहिँ। रातु रातु। हाम्रो हिँडाइ चाहिँ यस्तो छ। हाम्रो रामजी दाई चाहिँ पछाडि आउँदै हुन्छ। रामजी दाई अलिक छिटो, कस्तो छ आजको यात्रा?
बबाल रमाइलो छ, तर गाह्रो पनि छ, इन्ट्रेस्टिङ पनि छ।
रमाइलो त छ नि, गाह्रो भए पनि धेरै दुःखपछि त रमाइलो हुने हो। रामजी दाई यहाँ बब्बाल छ्यागा, यहाँ पानी स्विमिङ गर्नु मिल्ने। ए आइपुगिसक्नु भयो,
स्विमिङ गरौँ न त।
ओभर बब्बाल यार, यत्रो हाइटमा पनि। तर बाटो चाहिँ हिलो हिलो रहेछ क्या यहाँ। यतिको के त कष्ट त गरिहालिन्छ नि हामी हो, हामी भनेको अलवेज दामी। जस
यहाँ माथिल्लोपट्टि हो।
यत्रो लेकमा पनि पानी आइरहेछ। आमामा ल हामी लगभग अब हामीले पोखरी भेटिन्छ होला है गाइस, हामी खोज्दैछौँ।
पौडी खेल्नु हुन्छ नि धरानमा भए त।
धामी पोखरीको संरक्षणको लागि चाहिँ यहाँ यो बालुवा झिकेको भनेर पनि यहाँ बाजेले भन्ने हुन्छ।
माथि होइन र, धामी पोखरी माथि होइन
हजुर होइन, अब सङ्केत भेट्यो क्या, अब सायद त्यही पोखरीदेखि बगेको पानी हुनसक्छ क्या यो।
होला खास। हामी धामी पोखरीको नजिकै आइसक्यो जस्तो छ।
होइन अहिले धरानमा भए चाहिँ यहाँ बब्बाल स्विमिङ हानिन्थ्यो, के गर्ने, यहाँ त त्यतिकै जाडो भइरहेछ यो ज्याकेट लगाएर पनि। अहिले धरानमा चाहिँ गर्मी ओभर बढिरहेछ भन्ने मैले। हजुर अब त भेटाएकोलाई नखोजौँ, बिस्तारै टोकिहाल्यो भने चाहिँ त्यसलाई जुका। ल यहाँ खोला बगिरहेछ, ल हिँड्नु बाजे अगाडि। बाटो चाहिँ यस्तो छ, हामी यो चुत्रोको गाडी काँडै काँडै हिँड्दैछौँ। अब सायद हामीले भेट्छौँ, हामी तपाईँहरूलाई जसरी पनि देखाउनेछौँ है त्यो गाइस, हेर्दै गरौँ होला।
मकैले भुँडी यत्रो पारेको छ,
जस खुकुरी भिराइ ठिक छ।
मर्दको छोरो यस्तो हो नि।
कहाँ यो पोखरी हुन्छ?
घुम्ने बाटै त छैन, अनि पानी पनि कहिले पनि नसुक्ने पानी, अनि अहिले सुकेर त भएन। अब त्रिशुलहरू त्यस्तो जग्गामा थियो,
ठुलो होला नि अलिकति भन्नु त।
ठुलो छ, पानी कहिले पनि सुकेको छैन। अनि त्यहाँको एउटा कहानी पनि छ कि त्यहाँ सङ्लो फेरि पात पतिङ्गरहरू रुखहरू पनि छ, तर त्यहाँनिर सफा पानी हुनेको कारण चाहिँ एउटा चरा थियो अरे कि पहिला, अनि जति पनि पात खस्यो अनि उसले टिपेर बाहिर लाने त्यो गर्थ्यो अरे।
हजुर, यो त यहाँको हो र?
कहिले पनि यहाँ यस्तो पत्करहरू झारहरू हुने
यो त शङ्करसभाको गुफा पोखरीको कथा चाहिँ सुनेको थिएँ मैले।
यहाँ पनि त्यसै भन्थे पहिला।
खोइ माभी पोखरी
त्यहाँ हरियो चराले चाहिँ पात टिपेर चाहिँ सफा गर्छ अरे। चारतिर छरिएर खोजिरहेको थियौँ, फाइनली भेटिसक्यौँ। यहाँ अगाडि बाजेले भेटियो बाजे, ल अब चाहिँ भेटियो अरे फाइनल्ली। हो हजुर, ल धामी पोखरी यता छ रहेछ। तर संरक्षण गरेको रहेनछ। यो पानीलाई चाहिँ एकदम व्यवस्थित तरिकाले पर्यटकीय क्षेत्र बनाउनु पर्ने देख्छु। अब म तपाईँलाई नजिकमा गएर देखाउँछु है त्यहाँ यत्रो हाइटमा पनि यहाँ अब यो रुख लडिरहेको छ यसलाई, अनि केही छैन। अनि
अब यसलाई चाहिँ यहाँ समितिहरू पनि अब खडा भएको छैन होला, यो रुखलाई चाहिँ फेरि फ्याँक्नु पर्ने भयो, बाहिर निकाल्नु पर्ने भयो।
यी वस्तुहरू भित्र पसेर पानी खाँदो रहेछ। यहाँ चाहिँ भदौरे पूर्णिमा चाहिँ यस धामीहरू आउने, वरिपरि चाहिँ आगो फुकेर बस्ने
पोखरी हो
रमाइलो देखिँदो रहेछ
हजुर, एकदम रमाइलो हुन्छ।
त्यस्तो हुँदो रहेछ।
त्यो बेला धामीहरू चाहिँ आउँदैन र आफ्नै तरिकाले यहाँनिर आउँदा हुन्छ।
यो गुराँस त। त्यो बेला त धामीहरू त आउनुहुन्न होला।
यो फुलहरू ल हेर्नुहोस्,
यो चैत हामी अलिकति पछाडि आइएछौँ,
यहाँ गुराँस देख्नुहुन्छ, बबाल छ।
यो यति साह्रो पात पतिङ्गर छ, पात पतिङ्गर छ, यहाँ माथिबाट खस्छ तर बिचमा पात रहँदैन भनेर मैले उहिलेदेखि नै सुनेको कुरो अहिले पनि यति सङ्लो छ कि यहाँ पात पतिङ्गर पनि खासै छैन।
यहाँनिर यति गुराँसहरू
नभए पुरा ढाक्नुपर्ने, यो पानीको माथि तैरिनु पर्ने हो पात पत्करहरू, तर अहिलेसम्म यो यसरी तैरेको छैन। हेर्नुहोस्, सिसै जस्तो सफा छ।
यहाँको किंवदन्ती भनाइ चाहिँ के रहेछ भने पहिले यहाँ एउटा चरा थियो अरे, त्यो चराले चाहिँ यहाँ जति पनि झरेको पातहरूलाई चाहिँ टिपेर बाहिर फाल्थ्यो अरे क्या। र अझै पनि तपाईँहरूले हेर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ वरिपरि अब यस्तो पातै पात छ, यत्रो रुख छ, रुखकै फेदमा पोखरी छ र यहाँ चाहिँ एउटा पनि पात छैन क्या, खाली छ।
हो कि यो सत्य नै हो कि जस्तो।
यहाँ अगाडि यो घाँस देख्नुहुन्छ होइन, घाँसदेखि अगाडि केही छैन, जुन पर रुख ढलेकै ठाउँमा पनि छैन हो। र अहिले चाहिँ अब यसलाई पर्यटकीय क्षेत्र बनाउन सक्नुहुने रहेछ। अहिले यहाँ माथितिर चाहिँ यो बुद्धिस्ट धर्मको ध्वजा के भन्छ यसलाई होइन, यो देखिरहेको छु। पूजा पनि गरिने ठाउँ रहेछ यहाँ, त्रिशूलहरू देखिँदो रहेछ। म सबैभन्दा पहिला चाहिँ ढोक्छु। अब केही अब दुख बिमार नहौँ होइन। यो यहाँ तपाईँ देख्नु त्रिशूलहरू, यहाँ मालाहरू पनि देखिँदो रहेछ। र म अलिकति तपाईँलाई यहाँदेखि देखाउँछु। हाम्रो रामजी दाई बाजेहरू चाहिँ पारी हुनुहुन्छ। यहाँ हेर्दाखेरि दामी देखिन सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ यो ढुङ्गा देउता पनि रहेछ र यहाँ धामीहरूले यो माला चढाउनु हुँदो रहेछ। अब तपाईँहरूले देखिसक्नुभयो, म फेरि उता पारिपट्टिदेखि तपाईँहरूलाई देखाउनेछु। र यहाँ गुराँसको रुख छ। यो गुराँस फुल्ने सिजनमा भए चाहिँ यो गुराँस पनि दामी देखिन्थ्यो होला सायद। अहिले हामी अलिकति अफ सिजनमा आएको छौँ, हरियाली चाहिँ राम्रो छ। यहाँ जुका पनि लाग्न थालिसकेको छ, जुकाले चाहिँ खाइसकेको छ। मुला यसलाई चाहिँ, तर होस् यसलाई के मार्नु बिचरा। ल हामी चाहिँ फाइनली गाइस यो धामी पोखरी आइरहेको छौँ होइन। यो चाहिँ धामी पोखरी र यो चाहिँ यहाँ बाजेले भनेअनुसार मैले थोरै तपाईँहरूलाई बताउनु लागिरहेको छु। यो चाहिँ भदौरे पूर्णिमा चाहिँ धामीहरूले चाहिँ यहाँ बल माग्नलाई चाहिँ आउने गर्नुहुँदो रहेछ। यो चाहिँ एकदम हाइटमा छ होइन। यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, सम्बन्धित निकायहरूले चाहिँ संरक्षण गर्नुपर्ने मैले देखिरहेको छु। यसलाई संरक्षण गरेर चाहिँ एकदम बबाल बनाउन सकिन्छ। जुन तपाईँहरूले मुन्धुम पदमार्गमा देखेको एउटा हाँस पोखरी छ, त्यो यो साल्पा पोखरी चाहिँ एउटै भन्दा पनि मिल्छ होइन। यसको चाहिँ आफ्नो आफ्नै कथा छ, एउटा किंवदन्ती कथाहरू छ। र यसको मैले पारी तपाईँहरूलाई अघि पूजा गर्नेहरू धामीहरूले सबै देखाइसकेँ। ल एकदम बवाल छ, यस्तो छ। यहाँ बिचमा चाहिँ रुख ढलिरहेछ, एकदम बवाल छ। यदि तपाईँहरू आउनुहुन्छ भने यहाँ आउनु सक्नुहुन्छ, तर आउनलाई चाहिँ एकदम बाटोहरू गाह्रो छ। अब यहाँ आउनलाई चाहिँ एकदम गाह्रो छ। अब हामी चाहिँ धेरै दुःखले आयौँ, तर हामी मात्रै भए त अब हामीलाई थाहा पनि थिएन। यहाँ चाहिँ हामीलाई यो ठाउँसम्म आउनु सहयोग गर्नुहुने
लोकेसन पनि दिनुहोस् यो।
यो के अरे उयो
हाम्रो बाजेले चाहिँ यो
हजुर,
मयुङ गाउँपालिका होइन र?
ठाउँसम्म हामीलाई गाइड गर्नुभएको छ।
यो तपाईँहरूलाई एउटा लोकेसन पनि चाहिने हुन्छ, त्यस कारणले यो चाहिँ तेम्के मयुङ गाउँपालिकाको वार्ड नम्बर 1 मा पर्छ यो। र योभन्दा चाहिँ यहाँ बिचमा खोला छ र यता यो रिम्चिङपट्टि चाहिँ पर्यो फेरि यो चाहिँ। तपाईँहरू आउँदा चाहिँ यो तिम्मा नुनथला हुँदै आउँदाखेरि तपाईँहरूले चाहिँ यो पोखरी सिधा आइपुग्नु सक्नुहुन्छ।
ल छोटकरीमा बाजेले भनिसक्नु यसको लोकेसन। र आजको हाम्रो गाइड गर्नुहुने चाहिँ हाम्रो दिपालुङ सर र यहाँ हाम्रो बाजे र रामजी दाई र म चाहिँ अब यहाँ नयाँ पर्यटकीय जस्तो हो।
मेरो मकै अझै सकेकै छैन।
यो ठाउँलाई चाहिँ भोलिको दिनमा एकदम अगाडि बढाउनुपर्छ, यो ठाउँलाई चाहिँ एकदम पर्यटकीय क्षेत्र बनाउनुपर्छ। अरू अरू नेक्स्ट भिडियोहरू पनि ल्याउँदैछु होइन, तपाईँहरूले हेर्दै गर्नुहोला। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। यति बेर भिडियो हेरिदिनु भयो। Thank you so much, bye bye.